सन्दाई, तिमीले हरियो पासपोर्ट बनाएको दिन मैले पनि हरियो सपना देखेँ। सन्दाई, तिमीले हरियो पासपोर्ट बनाएको दिन मैले पनि हरियो सपना देखेँ। सन्दाई, तिमीले हरियो पासपोर्ट बनाएको दिन मैले पनि हरियो सपना देखेँ। तिमीले यहाँ बसेर काम छैन भनेको दिन मैले एकपटक यो माटो छामेर हेरेँ। खैर, यी त उहिलेका कुरा। आज सोध्छु, तिमीले हरियो पासपोर्ट बनाएको दिन मैले हरियो सपना नदेखेको भए मेरो जिन्दगीका धेरै हरियालीहरू हराउने रहेछन्। हेर्छु मेरो बारीमा हुर्किँदै गरेको हरियो साग, हुर्किँदै गरेको हरियो काउली, हुर्किँदै गरेको हरियो बन्दा, ससाना सन्तान जस्तो लहलहाउँदो खेती, यी सबै सबै हराउने रहेछन्। सन्दाई, तिमीले ठुलो जहाज चढेको दिन तिमीलाई बिदा गर्न एयरपोर्ट नपुगेको भए। सन्दाई, तिमीले ठुलो जहाज चढेको दिन तिमीलाई बिदा गर्न एयरपोर्ट नपुगेको भए देख्ने थिइन होला तिम्रो आँखाको आँसु, बुझ्ने थिइन होला परिवारसँग छुट्टिनुको पीडा, देख्ने थिइन होला तिम्री छोरी र पत्नीको आर्तनाद। तिमीले ठुलो जहाज चढेकै दिन मैले देश नछोड्ने ठुलो अठोट नगरेको भए मेरो जिन्दगीबाट नआउँदै हराउने रहेछन् ठुला वसन्तहरू। मेरो गाईफार्ममा हुर्किँदै गरेकी बाछी हेर्छु, तिम्री सानी छोरीलाई सम्झिन्छु। मेरो गाईफार्ममा हुर्किँदै गरेकी बाछी हेर्छु, तिम्री सानी छोरीलाई सम्झिन्छु। मेरो कुखुरा फार्ममा हुर्किँदै गरेका चल्लाहरू हेर्छु, तिमी जस्तै परदेशीका सन्तान सम्झिन्छु। खाडीको तातो बालुवामा कति पटक कोर्यो होला आफ्ना कलिला सन्तानको स्केच, कति पटक बनायो होला आफ्ना अर्धाङ्गिनीको आकृति। सन्दाई, तिमीले खाडीमा पसिनाको नाइल बगाउँदा मैले मेरै देशमा पसिनाको कर्णाली बगाएँ। सन्दाई, तिमीले खाडीमा पसिनाको नाइल बगाउँदा मैले मेरै देशमा पसिनाको कर्णाली बगाएँ। मेरै पसिनाको सुगन्धले बारीभरि फुलेको छ तरकारी, मेरै पसिनाको सुगन्धले बारीभरि फुलेको छ तरकारी, खेतभरि झुलेको छ धान। मेरै पसिनाको बास्नाले अघाउँछन् गाईहरू, मेरै पसिनाको बास्नाले अघाउँछन् चल्लाहरू। सायद तिम्रो पसिनाको पलङमा मस्त सुत्दो हो मुदिर, सायद तिम्रो पसिनाको पलङमा मस्त सुत्दो हो मुदिर। पसिनाको रङ एउटै भए पनि मूल्य फरक हुँदो रहेछ। तिम्रो पसिनालाई खाडीको बालुवाले सोसिरहेको बेला मेरो पसिनाले मेरै देशको माटो सिन्चिरहेछ। सन्दाई, तिमीले पनि हरियो पासपोर्ट बनाउन छोडेर आफ्नै बारी हरियो बनाउन लागेको भए कुपोषणले खिने थिएन होला सानी छोरी, भत्किने थिएन होला खुसीको पर्खाल, र तिम्रो जिन्दगी पनि हरियै हुँदो हो मेरो बारीको तरकारी जस्तै। सन्दाई, तिमीलाई मेरो एउटा अनुरोध छ। सन्दाई, तिमीलाई मेरो एउटा अनुरोध छ, अस्ति पन्जर भएर फर्किनु अघि नै फर्किदेऊ। यही देशमा बगाउला पसिनाका अनेक नदीहरू, झन अग्लो बनाउला खुसीको सगरमाथा र हरियो बनाउला जिन्दगीका पत्रै पत्र। धन्यवाद।